सर यही लगानी सम्मेलन अरू बाहिरी कुरा जाँदैन सर, एक मिनट मात्रै सर, सर एक मिनट मात्रै।
जे बोल्यो त्यही लिनु न क्लिपहरू।
नीतिका कारणले चाहिँ व्यवसायहरू पछि परेको, अप्ठ्यारो भएको, समस्यामा परेको विषयहरू छन्।
यो राहत गर्नलाई नि सरकारले गरे हो। इन्भेस्टमेन्ट चाहिने भनेको पूर्वाधारमा हो। पूर्वाधारमा इन्भेस्टमेन्ट भयो भने बल्ल हाम्रो देश अगाडि बढ्न सक्छ।
आम कुरा चाहिँ के हो भने नेपाललाई समृद्ध बनाउनु, नेपालले सुखी बनाउनुको निम्ति पुँजीको आवश्यकता छ।
यो स्वागतयोग्य कदम हो, तर त्यस्तै गरी अब पोलिसीमा चाहिँ कहिले पनि चेन्ज गर्न भएन। जस्तै अब लास्ट टाइममा पनि अहिले भनौँ न त्यो कोटिभिटीको केस आएको थियो होइन, एनसेलको केस आएको थियो, यसले गर्दाखेरि ह्यारासमेन्ट हुन्छ।
आज पनि केही सम्झौताहरू हस्ताक्षर भएको छ। के हो भन्दाखेरि विदेशी लगानी भित्र्याउनका निम्ति, इन्भेस्टरहरू ल्याउनका निम्ति नेपालले आफूले पनि सचिनुपर्छ, नियम कानुन पनि संशोधन गर्नुपर्छ।
लगानी लिएर आउनलाई चाहिँ लगानी सम्मेलन मात्रै गरेर मान्छेलाई 2000 मान्छेलाई भेला गरेर मात्रै हुँदैन।
आइडिया नै भए पनि लिएर आएको छ, उसलाई चाहिँ यत्तिकै जान नदियोस्।
र त्यो वातावरण ठिक भइसकेपछि, केही संशोधन गरिसकेपछि नेपालको स्टक एक्सचेन्ज भनौँ, अरू घर जग्गाका कुराहरू भए धेरैतिर अलिकति चहलपहल बढ्छ नै।
स्वागत छ हजुर।
हजुर, धन्यवाद यहाँलाई।
के छ यो लगानी सम्मेलनको आज पहिलो दिन, विदेशी लगानीकर्ताहरू चाहिँ आज नेपालमा लगानी गर्नलाई कतिको उत्साहित हुनुहुन्छ?
अहिले चाहिँ उत्साहित नै भएर उहाँहरूले विषयवस्तु राखिराख्नु भएको छ। आजको वातावरण हेर्दाखेरि उत्साहित नै भएको देखिन्छ उहाँहरू।
वातावरण अलिकति यो लगानी सम्मेलन मात्रै सीमित हुन्छ कि अलिकति नेपालमा अलिकति लगानी पनि भिर्तिन्छ? अहिलेको अवस्था जुन छ नेपालको थाहा नै छ सबैलाई चाहिँ, के छ यो
यो लगानी सम्मेलन त लगानी भित्र्याउनकै लागि गरेको हो। नत्र त यत्रो धेरै राज्यले चाहिँ तयारी गरेर गर्नुपर्ने त आवश्यक थिएन। त्यस कारण यो लगानी भित्र्याउनकै लागि भनेर भित्र्याउने उद्देश्यले नै गरेको हो। र आजको अब भोलिसम्म अझै यसले एउटा निचोड निकाल्दैछ। आज पहिलो दिन हो, उहाँहरू उत्साहित हुनुहुन्छ। मलाई विश्वास छ लगानी भित्रिन्छ, नेपाललाई अगाडि बढाउने गरी लगानी भित्रिन्छ भन्ने विश्वास छ मलाई।
नेपाली चालेको कदम यो सफल हुन्छ जे होस्।
सफल हुन्छ भन्ने लागेको छ। तर यसो सबैको साथ सहयोग सपोर्ट हुनु पर्यो, त्यसो भयो भने यो सफल हुन्छ।
अनि यो चाहिँ जुन यो विदेशी लगानीकर्ताहरूलाई अलिकति कति प्रायोरिटी दिइरहँदाखेरि स्वदेशी लगानीकर्ताहरूको त्यो मार्न परिरहेको भनेर अलिकति आवाज पनि उठाइरहनु भएको छ, यसलाई चाहिँ कसरी हेरिरहेको छ सरकारले चाहिँ?
निजी लगानीकर्ताहरूको अब हामीले जुन तीन खम्बे अर्थनीति भनेर भनिराखेका छौँ र त्यो अन्तर्गत चाहिँ सरकारले सरकार के अरे राज्य, त्यसपछि निजी क्षेत्र र अर्को जुन क्षेत्र, सबै क्षेत्रलाई मिलाएर चाहिँ अगाडि बढायो भने मात्रै नेपालको विकासलाई अगाडि बढाउन सकिन्छ। नेपालको चाहिँ विकासको निम्ति यो नै एउटा आवश्यक छ भन्ने कुरा चाहिँ हामीले लिएको नीति पनि हो। तीन खम्बे अर्थनीतिको आधारमा भनिराखेको छौँ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ त्यसलाई हामीले अब त्यो नीतिसँग जोडेर हेर्नुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद। स्वागत छ सर हजुरहरूलाई।
हजुर धन्यवाद।
हजुरको परिचयबाट जाउँ न सुरुमा चाहिँ।
मेरो नाम अङ्कित रियाल, पेसाले चार्टर एकाउन्टेन्ट।
हजुर,
अनि आजको यो इन्भेस्टमेन्ट समिटमा अब हाम्रो देशमा चाहिँ अब कसले इन्भेस्ट गर्दैछ भन्ने कुरा यसो सुन्न सरकारले के के पोलिसीहरू लिएर आयो बुझ्न आएको।
कस्तो कस्तो पोलिसीहरू चाहिँ अब कति विदेशी लगानीकर्ताहरू कतिको उत्साहित रहेछ नि त नेपालमा चाहिँ इन्भेस्ट गर्नको लागि?
विदेशी लगानीकर्ताहरू त उत्साहित नै छ होइन। विदेशी लगानीकर्ता उत्साहित हुनको लागि चाहिँ सरकारले चाहिँ खास पोलिसीहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै अघि हाम्रो माननीयज्यूहरूले पनि के भन्नुभयो भन्दाखेरि पोलिसीमा चाहिँ स्टेबिलिटी हुनु पर्यो, जस्तै लङ टर्म पोलिसी चाहिँ हुनु पर्यो होइन। पोलिसी चेन्ज गरिराखेको खण्डमा के हुन्छ भनेदेखि मान्छेलाई, इन्भेस्टरलाई पनि ल एक वर्षमा एउटा पोलिसी छ, अर्को वर्ष अर्को पोलिसी आयो भने उसले इन्भेस्ट गर्दैन। यदि नेपालमा हामीले एफडिआई लिएर आउने, फरेन इन्भेस्टमेन्ट लिएर आउने भने पोलिसीमा चाहिँ स्टेबिलिटी हुनु पर्यो, पोलिसी चाहिँ लङ टर्मको पोलिसी हुनु पर्यो होइन। त्यस्तो नभएको कन्डिसनमा इन्भेस्टमेन्ट त आउँदैन। अब इन्भेस्टमेन्ट लिएर आउने हो भने सरकारले यत्रो गरिसकेको खण्डमा के गर्नुपर्छ भन्दाखेरि पोलिटिकल स्टेबिलिटी हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा पोलिटिक्स जुन पोलिसी हुन्छ सरकारको पोलिसीमा चाहिँ स्टेबिलिटी हुनु पर्यो। जस्तै कर सम्बन्धी पोलिसीहरू भयो, अब ल्यान्ड रिफर्म्सहरूको पोलिसी भयो। जस्तै आज नै सरकारले 8वटा कि 9वटा अध्यादेश मार्फत कर कानुनहरूको चेन्ज गरेको छ होइन। यो स्वागतयोग्य कदम हो। तर त्यस्तै गरी अब पोलिसीमा चाहिँ कहिले पनि चेन्ज गर्न भएन। जस्तै अब लास्ट टाइममा पनि अहिले भनौँ न त्यो कोटिभिटीको केस आएको थियो होइन, एनसेलको केस आएको थियो, यसले गर्दाखेरि ह्यारासमेन्ट हुन्छ वैदेशिक लगानीकर्ताहरूलाई हो। अब सरकारले चाहिँ अहिले चाहिँ के कमिटमेन्ट गरेको छ भन्दाखेरि अब चाहिँ हामी त्यस्तो गर्दैनौँ भनेर कमिटमेन्ट गरेको छ। अब त्यो कमिटमेन्टमा त्यही कमिटमेन्टमा रहिरहेको खण्डमा चाहिँ यो अब एक्साइटिङ अपर्च्युनिटी नै हो होइन। अब त्यो गर्न नसकेको कन्डिसनमा फेरि यो गफ मात्रै हुनेछ।
अलिकति यो चाहिँ विदेशी लगानीकर्ता अलिकति प्रायोरिटी दिइरहँदाखेरि स्वदेशी लगानीकर्ताहरू अलिकति मार्न परेको जस्तो अनुभव पनि गरिरहेको जस्तो अलिकति हल्ला पनि चाहिँ त्यही अनुसार चलिरहेको छ। उहाँहरूले त्यही अनुसारको अलिकति जे होस् न हुन्छ नि, आफूलाई अलिकति मर्का परेको जस्तो फिल पनि गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ जस्तो लाग्छ हजुरले?
यस्तो होइन, स्वदेशी लगानीकर्तालाई मर्का परेको त छैन होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तै देशमा लगानी विदेशी वैदेशिक लगानी नभित्राइकन देशको उन्नति हुँदैन है। त्यो कुरा चाहिँ हामीले सर्वप्रथम बुझ्नुपर्छ। सुरुमा देशले चाहिँ छुट्याउनुपर्छ क्या, कुन कुन क्याटेगोरीमा चाहिँ एफडिआईलाई लिएर आउन दिने, कुन कुन क्याटेगोरीमा एफडिआईलाई लिएर आउन नदिने भनेर होइन। जस्तै सिङ्गापुर बन्दाखेरि कसरी बन्यो भन्दाखेरि वैदेशिक लगानी भित्र आएर हो। कुनै पनि देश आफ्नो देशमा भएको साधन स्रोतहरू प्रयोग गर्दाखेरि कुन कुन साधन स्रोत प्रयोग गर्न आफूले निजी स्रोतले दिने अथवा देशभित्रको व्यापारलाई दिने, कुन कुन साधन स्रोतलाई चाहिँ वैदेशिक लगानी खुला गर्ने भनेर खुला सोचेर एउटा निर्णय गरेको हुनुपर्छ। जस्तै हस्पिटालिटीको सेक्टर भयो, टुरिज्म सेक्टरहरू भयो, नेपाल सरकारले सुरुदेखि नै चाहिँ यसमा चाहिँ वैदेशिक लगानी भित्र आउन दिने भनेको छ। त्यसले गर्दाखेरि नेपालको टुरिज्म सेक्टर डेभलप पनि भएको छ, हस्पिटालिटी सेक्टर डेभलप पनि भएको छैन हो। अब तर कुनै कुनै सेक्टरमा चाहिँ वैदेशिक लगानी लिएर आउनु दिन हुँदैन होइन। जस्तै एग्रिकल्चरमा जुन चाहिँ एकदम माटोसँग सम्बन्धित एग्रिकल्चर गर्छौँ त्यस्तो त्यस्तो केसमा चाहिँ वैदेशिक लगानी लिएर आउनु हुँदैन, त्यो चाहिँ सरकारले रोकेको पनि छ। त्यही भएर यो विदेशीलाई मात्रै चाहिँ उ गरेको छैन यसले, किन वैदेशिक लगानी नआइकन त देशको विकास त हुँदैन। त्यो भन्दैमा चाहिँ फेरि स्वदेशी लगानीकर्तालाई सरकारले निरुत्साहित पनि गरेको चाहिँ छैन है।
यो लगानी सम्मेलन मात्रै सीमित हुने हो कि अलिकति लगानी पनि नेपालतिर आउने हो भन्नेमा अलिकति धेरै जनताको चाहिँ जो प्रश्न त्यहाँनिर छ, कसरी जान्छ अब यो लगानी सम्मेलन भन्ने?
हो, अब यो यसको हजुर हो, एक्ज्याक्टली हो। यो लगानी सम्मेलन यो तेस्रोचोटि हो, यो त तेस्रो संस्करण हो लगानी सम्मेलनको होइन। अब लगानी सम्मेलनमा लगानी लिएर आउन मैले अघि नै सुरुमै भने नि, लगानी सम्मेलनमा लगानी लिएर सम्मेलनमा लगानी लिएर आउनलाई चाहिँ लगानी सम्मेलन मात्रै गरेर मान्छेलाई 2000 मान्छेलाई भेला गरेर मात्रै हुँदैन। के चाहिँ चाहिएको छ त, मान्छेले नेपालमा इन्भेस्ट गर्नलाई के के खोजेको छ त भन्ने कुरा चाहिँ बुझेर त्यो कुरा बुझाइदिनुपर्छ, त्यो कुरा गरिदिनुपर्छ, अनि बल्ल लगानी आउँछ। न त यो लगानी सम्मेलन मात्रै गरेर त केही पनि त्यो फ्रुटफुल चाहिँ हुँदैन।
स्वागत छ सर हजुरलाई।
हजुर, धन्यवाद भाइ।
हजुरको परिचयबाट जाउने सुरुमा।
मेरो नाम चाहिँ श्रीश पौडेल, म चाहिँ मोरु डिजिटल वालेट भन्ने नेपालको पेमेन्ट सर्भिस प्रोभाइडर कम्पनीको सिइओ छु।
हजुर, सिइओ हुनुहुन्छ। के छ आज यो लगानी सम्मेलनको पहिलो दिन पनि हो, अब कसरी चाहिँ नेपालले कस्ता कस्ता पोलिसीहरू लिएर चाहिँ विदेशी लगानीकर्तालाई उत्साहित गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, अब पोलिसी लेभलमा उत्साह गर्ने एउटा माध्यम भयो होइन, र अर्को चाहिँ जो चाहिँ इन्भेस्ट गर्छु भनेर आएको छ उसलाई चाहिँ खाली हात जान नदिने अर्को तरिका हुनसक्छ होइन। पोलिसीमा राम्रो गर्ने त छँदै नै छ, र जो पनि इन्भेस्टरले आछ, अप्लाई गरेको छ ऊ गर्नलाई होइन, आइडिया नै भए पनि लिएर आएको छ, उसलाई चाहिँ यत्तिकै जान नदियोस्, केही न केही लेभलमा चाहिँ गभर्मेन्टले सपोर्ट गरोस् भन्ने मेरो चाहिँ बढी त्यो चाहिँ एक्जिक्युसनतिर फोकस गर्नु पऱ्यो भन्नेमा ऊ हो।
यो तपाईँको यो डिजिटल वालेट जस्तो यो जुन तपाईँहरूको चाहिँ यो वालेटको यो कम्पनीहरू छ, अनि यस्तो यस्तो चाहिँ कुराहरूमा चाहिँ अलिकति विदेशी लगानीकर्ताहरूले कसरी चाहिँ लगानी गरेर चाहिँ यसलाई चाहिँ अलिकति निरुत्साहित भएकोलाई उत्साहित गर्नलाई चाहिँ थप जिम्मेवारी चाहिँ सरकारले कदम चाल्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, सरकारले कदम चाल्ने आफ्नो ठाउँमा छ। अब सरकारले नै सबै चिज गरिदियोस् भनेर चाहिँ हामी एन्टरप्रेनर्सहरू त्यसरी बस्नु भएन होइन। सरकारले बाधा अडचन चाहिँ धेरै नगरेको चाहिँ राम्रो हुन्छ, त्यतातिरबाट हेर्नुपर्छ हामीले। जुन अब एडमिनिस्ट्रेटिभ रूपमा टाइमहरू धेरै लाग्ने भन्ने कुराहरू छ होइन, इन्भेस्ट गर्नलाई एकजना रेडी भएर आउनुहुन्छ अनि त्यसपछि टाइमै धेरै लगाइदिएपछि त उहाँले त्यति दिन खेल्सम्म अर्को ठाउँमा राम्रो अपर्च्युनिटी देख्नुहुन्छ होइन, अरू त्यो अमाउन्ट त उहाँले इन्भेस्ट गरेर यिल्ड खाइसक्नुपर्ने टाइमसम्म चाहिँ अप्रुभल्स नै धेरै बेर लाग्ने भन्ने खालको जुन क्लास पहिला हुन्थ्यो प्रब्लम, त्यो चाहिँ अब अहिले यहाँ एक्जाम्पल पनि दिनुभयो चाहिँ 90 दिनभित्र चाहिँ एउटा इन्भेस्टमेन्ट डिल चाहिँ ऊ भयो, ओके भयो भन्ने खालको कुराले चाहिँ उत्साहित बनाउँछ कि चाहिँ अब त्यो उदाहरण लिएर चाहिँ हामीले इन्भेस्टर माझमा जान पनि सकियो, चाहिँ इन्भेस्टमेन्ट ल्याउनुहोस्, छिटो प्रोसेस हुन्छ यहाँ नेपालमा भन्ने खालको त्यो उदाहरण जुन सोकेस गर्न मिल्ने हुन्छ, त्यो एउटा राम्रो पार्ट हो। र हरेक सेक्टरमा कति पर्सेन्टसम्म गर्न पाउने भन्ने त्यो जेनरल ऊ हुन्छ होइन। अब तपाईँले डिजिटल वालेटकै भन्नुभएको छ, डिजिटल वालेटमा चाहिँ राष्ट्र ब्याङ्क अन्तर्गत हो हाम्रो डिजिटल वालेटहरूको सबै कुराहरू। सो राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ 15%सम्म चाहिँ विदेशी लगानीले गर्न पाउने भन्ने प्रावधान रहेको छ अहिले। हजुर।
हस्, धन्यवाद।
म रामजी प्रसाद बराल, म चाहिँ उद्योग व्यापार महासङ्घको उपाध्यक्ष।
हजुर, उपाध्यक्ष हुनुहुन्छ।
हजुर
आज लगानी सम्मेलनको पहिलो दिन धेरै विदेशी लगानीकर्ताहरू पनि आउनु भएको छ यहाँ चाहिँ।
हो।
के छ अब नेपालमा चाहिँ विदेशी लगानीकर्ताहरूले लगानी गर्न इच्छुक देखिनु भयो कि कस्तो भयो चाहिँ माहौल चाहिँ?
सरकारले अब लगानीको वातावरण राम्रो छ भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ।
हजुर,
जुनसुकै अवस्थामा जे गर्न पनि विदेशी लगानीका लागि हामी तयार छौँ। ऐन नियम संशोधन गरेर हुन्छ कि सुरक्षाका अरू थप बढाएर हुन्छ कि हरेक कुरामा चाहिँ हामी तयार छौँ भनेर भनिसकेपछि आकर्षण बढेको छ, केही
त्यही विदेशी लगानीकर्ताको आकर्षण बढेको छ।
आकर्षण बढेको छ र धेरै एग्रिमेन्ट पनि आज भइसकेको छ। जस्तो हाम्रो एफएनसिसिआईको अध्यक्ष चन्द्र ढकालजीले
हजुर,
मलेसिया सँग केही आज चाहिँ सहमति पनि गर्नुभयो। त्यस्तै धेरै कम्पनीहरूबाट एक आपसमा चाहिँ सहमति भएको छ लगानी भित्र्याउने विषयमा।
सहमति भएको खै स्वदेशी लगानीकर्ताहरूले पनि के भनिरहनु भएको छ भन्दाखेरि विदेशबाट विदेशी लगानीकर्ताहरूले लगानी गर्ने भन्ने, नेपालको स्वदेशी लगानीकर्ताहरूले मार्न परिरहेको जस्तो अवस्था देखियो भन्ने कुराहरू पनि अलिकति आइरहेको छ। केलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो त अब अहिले चरम आर्थिक मन्दीमा देश गइरहेको छ र यसमा अलिकति अब हाम्रो यो जुन लगानीका वातावरण राष्ट्र ब्याङ्कबाटै केही संशोधन गर्ने कुराहरू छन्, ती बिस्तारै अब सरकारले गर्ने अगाडि गर्न गइरहनु भएको छ। हाम्रो सरकार अगाडि बढिरहेको छ र त्यो वातावरण ठिक भइसकेपछि केही संशोधन गरिसकेपछि नेपालको स्टक एक्सचेन्ज भनौँ, अरू घर जग्गाका कुराहरू भए धेरैतिर अलिकति चहलपहल बढ्छ नै बढ्छ।
चलपहल पनि बढ्छ। यो लगानी सम्मेलन जे होस् लगानी चाहिँ आउँछ, लगानी सम्मेलन मात्र अर्थ हुँदैन।
लगानी सम्मेलन पनि यहाँ भित्रिन्छ र यहाँ हाम्रो देशका आन्तरिक चाहिँ व्यवसायीहरूबाट पनि अलिकति बढ्छ कि यस पछाडिको चाहिँ वातावरण राम्रै बन्छ।
जे होस् यही वातावरण सिर्जना गर्नलाई नै
अब सरकारले गर्नुपर्ने कामहरू कुनै पनि बाँकी नराख्ने केही जुन ऐन नियमका कुराहरू, राष्ट्र ब्याङ्कका जुन अवरोधका कुराहरू, लगानीका कुराहरू जुन छन्
लगानीकर्तालाई पनि लगानी गर्न चाहिँ अलिकति धकधका आकर्षण हुनु पर्यो।
आकर्षण गर्ने, ब्याज दर पनि अब चाहिँ जुन सिङ्गल सिङ्गल डिजिटमा ल्याउने कुराहरू छन्, त्यसले गर्दा नि धेरै आकर्षण बढेको छ।
म आनन्द चौधरी, इपानको उपाध्यक्ष हो र सिभिल इन्जिनियर पनि हुँ म चाहिँ नि।
आज चाहिँ यहाँ लगानी सम्मेलनको पहिलो दिन धेरै विदेशी लगानीकर्ता पनि आउनु भएको छ, कस्तो रुचि देखाइरहनु भएको छ चाहिँ नेपालमा लगानी गर्नलाई?
अहिले त विदेशी लगानीकर्ता धेरै आएको छन्। अब 2 दिनमा हेरौँ, भोलिसम्म थाहा हुन्छ कति के हाम्रो नियमहरू के के परिवर्तन गर्नुभएको छ सरकारहरूले। त्यसमा अलिक पोजिटिभ मुभ त छ, यसको कन्टिन्युटी चाहिँ नि हेर्नुपर्ने बाँकी नै हुन्छ। पोजिटिभ मुभ त सरकारले लिइरहेको छ, इन्भेस्टमेन्ट आउनुपर्छ भनेर बारम्बार भइरहेको छ। विदेशी लगानीलाई के के ओपन गरिन्छ र अब यहाँ के के साइन हुन्छ त्यो अनुसार हेर्न सकिन्छ।
अनि अलिकति जुन स्वदेशी लगानीकर्ताहरूले के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ विदेशी लगानीकर्ता अलिक प्रायोरिटी दियो, स्वदेशी लगानीकर्ताले अलिक मार्न पऱ्यो भन्ने अवस्था आइरहेको छ, के भन्न चाहनुहुन्छ यसलाई चाहिँ अलिकति?
त्यस्तो चाहिँ एक्ज्याक्टली होइन, तर जुन चाहिँ G2G हुन्छ त्यसलाई बढी प्रायता दिएको छ। विदेशी पनि प्राइभेट लगानीकर्ताहरूलाई करिब करिब अहिले पछिल्लो समयमा चाहिँ धेरै पहिलाको नकुरा गर्दाखेरि पछिल्लो समयको हेर्दाखेरि चाहिँ करिब करिब उस्तै उस्तै हो। प्राइभेट जुन विदेशी लगानीकर्ता छ र नेपाली स्वदेशी लगानीकर्ता छ करिब करिब उस्तै उस्तै नै हो। तर अब सरकारी लगानीकर्ता बाहिर आउँदाखेरि तिनीहरूलाई चाहिँ लेभल प्लेइङ फिल्ड चाहिँ डिफ्रेन्ट छ। हाम्रो लेभल प्ले हामीलाई अलिक कम सुविधा छ, उहाँहरूलाई बढी सुविधा छ।
सुविधा बढी छ। अनि त्यो लगानी सम्मेलन गर्दैमा यो लगानी सम्मेलन गर्ने मात्रै हुँदैन, जे होस् लगानी पनि भित्रिन्छ नेपालमा। अहिले जुन नेपालको आर्थिक मन्दीहरू यति दिन प्रतिदिन बढिरहेको छ, अलिकति यसलाई केही राहत होला चाहिँ यो लगानी सम्मेलनले?
अब यो राहत गर्नलाई नि सरकारले गरे हो, तर अब यो सरकारको यो एउटा पोलिसीहरू जुन छ त्यो एउटै एकरूपता देखायो भने लङ टर्म पोलिसी, किनभने यो हामीलाई बढी इन्भेस्टमेन्ट चाहिने भनेको पूर्वाधारमा हो। पूर्वाधारमा इन्भेस्टमेन्ट भयो भने बल्ल हाम्रो देश अगाडि बढ्न सक्छ। यो पूर्वाधारमा भनेको लङ टर्म इन्भेस्टमेन्ट चाहिन्छ। त्यो long term investment long term पोलिसीहरू भयो भने बल्ल आउँछ। यदि हाम्रो सरकारले देखाउन सक्यो भने यो हो हामी लङ टर्म देखाउँछ। जस्तै अघि सुरुको सत्रमा मन्त्रीज्यूहरूले बोल्नुभयो होइन, हामी अपोजिसन होस् या सरकारमा होस् हामी लङ टर्म पोलिसीमा राख्छौँ भन्नुभयो, त्यो यदि व्यवहारमा पनि देखाउनु भयो भने यो सम्भव छ, तर व्यवहारमा नदेखाउनु भयो भने सम्भव गाह्रै हुन्छ।
आज लगानी सम्मेलनको पहिलो दिन पनि तपाईँ सांसद पनि हुनुहुन्छ, कतिको विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्न कतिको अलिकति उत्सुकता देखाइरहनु भएको छ?
उत्सुकताको सन्दर्भमा अहिले हामी लगानी सम्मेलनमा छौँ। सरकारले केही तयारीहरू गरेको छ लगानीको लागि, केही योजना परियोजनाको सन्दर्भमा। अब हामी त्यसलाई प्रस्तुत गरिरहेको छौँ। अहिले विदेशी लगानीकर्ताहरू पनि आइरहेका छन्, छलफल हुन्छ, उनीहरूको इन्ट्रेस्टहरू आइराखेको अवस्था छ र केही केही सहमति सम्झौता अथवा सहकार्य गर्ने गरी आज पनि केही सम्झौताहरू हस्ताक्षर भएको छ। मलाई लाग्छ आगामी दिनमा यसले फ्रुटफुल अथवा जे हो के हो भन्दाखेरि विदेशी लगानी भित्र्याउनका निम्ति, इन्भेस्टरहरू ल्याउनका निम्ति नेपालले आफूले पनि सचिनुपर्छ, नियम कानुन पनि संशोधन गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने जुन आयो त्यो आफैमा राम्रो विषय हो। यी विषयहरूद्वारा विदेशी लगानीकर्तालाई हामीले प्रभावमा पार्ने अथवा उनीहरूको लगानी सुरक्षित हुन्छ है भन्ने विश्वासको वातावरण निर्माण गर्ने अभियानमा छौँ हामी।
अलिक विदेशी लगानीकर्ताले यतिको प्रायोरिटी दिइरहँदाखेरि स्वदेशी लगानीकर्ताले अलिकति मार्न परिरहेको अवस्था पनि छ। स्वदेशी लगानीकर्ताले अलिकति हामीलाई चाहिँ अलिक प्रायोरिटी भएन भन्ने कुरा पनि निकालिरहनु भएको छ, अलिक विरोध पनि गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ सरकारको पक्षबाट चाहिँ?
अब यही लगानी सम्मेलनमा त विरोध छैन, तर नीतिगत सुधार नीतिका कारणले चाहिँ व्यवसायहरू पछि परेको, अप्ठ्यारो भएको, समस्यामा परेको विषयहरू छन्। हामी यो विदेशी इन्भेस्टमेन्ट नेपाल ल्याउने सँगसँगै स्वदेशी को पनि इन्भेस्टमेन्टको वातावरण बनाउने हो। कहिलेकाहीँ एउटा कार्यक्रमले, एउटा परियोजनाले, एउटा योजनाले दुईवटा काम गर्न सक्छ नि, त्यसमा यी दुईवटातिर हामी ध्यान केन्द्रित गरिरहेको छौँ अहिले।
भनेपछि लगानी सम्मेलन जे होस् अहिले नेपालको जुन आर्थिक मन्दी छ यसलाई कति निरूपण गर्न चाहिँ जे होस् सक्षम हुन्छ भनेपछि
अब यो अहिले भइरहेको आर्थिक मन्त्री अर्कै पाटो हो, लगानी सम्मेलनको अर्कै पाटो हो। तर अब आम कुरा चाहिँ के हो भने नेपाललाई समृद्ध बनाउनु, नेपालले सुखी बनाउनुको निम्ति पुँजीको आवश्यकता छ। त्यो पुँजीको आवश्यकता सरकारले महसुस गरेको छ, त्यस कारण लगानी सम्मेलन आयोजना गरेको हो। र अब हाम्रो मूल कुरा चाहिँ स्वदेशी लगानीकर्ता र विदेशी लगानीकर्ता सबैलाई एउटा कम्फर्टेबल वातावरण निर्माण गरेर उनीहरूको लागि राम्रो वातावरण निर्माण गरेर अगाडि बढ्नुपर्छ सरकारले। त्यसका निम्ति सरकार, मिडिया, नागरिक समाज सबै एक हुनुपर्छ।
लगानी सम्मेलन मात्रै आधारित हुँदैन, यसले केही लगानी भित्र्न पनि कति मद्दत गर्छ,
लगानी भित्र्याउने मद्दत गर्ने छँदैछ। विदेशीले नेपालमा लगानी गर्ने मात्र होइन, यो एउटा बाटो भयो।
त्यो माध्यम पनि बनाउन सक्नु पर्यो।
तर यो यति काम गरिरहँदा स्वदेशी लगानीकर्ताको पनि हितमा हुनेछ क्या। मान्छेले त्यो बुझ्छ नि त, त्यो वातावरण बन्छ, त्यो वातावरण बनाउनु पर्छ। सरकार त्यसतर्फ उन्मुख हुनुपर्छ, छैन भने पनि।
हस्, धन्यवाद सर।